कुकुरले टोक्छ भन्ने भाष्य गलत छ। कुकुरले सधैँ र सबै अवस्थामा टोक्दैन। के बुझ्नुपर्छ भने उनीहरू विभिन्न स्थितिबाट गुज्रिएका हुन्छन्। कहिले औधी भोको हुन सक्छन्, कहिले बिरामी हुन सक्छन्, कहिले डराएको हुन सक्छन्। यस्तो स्थितिमा कहिले आफ्नो सुरक्षाका लागि त कहिले रिस थाम्न नसकी उनीहरूले आक्रमण गर्छन्। धरतीका सबै प्राणीले आफ्नो रक्षाका लागि अरूलाई आक्रमण गर्छ। कुकुरले पनि गर्ने त्यही हो। तर कुकुरले टोकेपछि रेबिजको जोखिम हुन्छ, मान्छेहरूको सातो जान्छ, सुई हान्नुपर्ने झन्झट र खर्चले उनीहरूको तनाव बढ्छ। बिचरा कुकुरलाई यस्तो केही थाहा हुँदैन। उनीहरूले त केवल आफ्नो ज्यानको बचाउ मात्र गरेका हुन्। तर त्यति गरेपछि मान्छेले कुकुरको ज्यानै लिने गर्छन्। लखेटी लखेटी कुटी कुटी हत्या गरिदिन्छन्, जङ्गलमा बाँधेर छाडिदिन्छन्, बोरामा बाँधेर लडाइदिन्छन्, हातखुट्टा बाँधेर खोलामा बगाइदिन्छन्। कुकुरले कहिलेकाहीँ मात्र टोक्ने हो, त्यो पनि ऊ मानसिक वा शारीरिक रूपले तनावग्रस्त भएको बेला। घरमा बाँधेर राखेको, थुनेर राखेको कुकुरले पनि टोक्न सक्छ, किनभने उनीहरूलाई मान्छेसँग घुलमिल गराइएको हुँदैन। कुकुरले टोक्नु ठुलो समस्या होइन, तर समस्या चाहिँ कुकुरले किन टोक्छ भनेर नबुझ्नु हो। मान्छेले कुकुर देख्न साथ भन्छन् कुकुरले टोक्छ। यस्तै भन्ने हो भने त पुरुषले पनि बलात्कार गर्छ। पुरुष देख्न साथ सबै डराउनु पर्ने हो र?